ओम श्री गणेशाय नमः। आज कुन राशिलाई राम्रो रहेको छ, कुन राशिलाई नराम्रो रहेको छ, के गर्दाखेरि सफलता मिल्न सक्छ भन्ने विषयमा हामी 12 वटा राशिको चर्चा गर्नेछौँ। हजुरहरूले आफ्नो राशिफल पुरै हेर्ने सुन्ने प्रयास गर्नुहोला। आजको दिन यी दुई राशिहरूलाई चोटपटकको सम्भावना छ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिम समय हेर्नुहोला र सधैँ यस्तै राशिफल सुनेर आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक पेजको माध्यमबाट हेरिदिनुहुन्छ भने फेसबुक पेजलाई फलो गरिदिनु होला। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तको साथै दैनिक राशिफल कार्यक्रममा। शुभ मंगलाचरण। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुण्डरीकाक्ष मंगलाय तनो हरि। भगवानको दिव्य मंगलमय स्वरूप हजुरहरू सबैको जीवनमा खुसियाली छाओस्, पशुपतिनाथले रक्षा गरून्। हजुरहरूले पञ्चाङ्ग मात्र सुन्नुभयो भने पनि हजुरहरूले गङ्गा स्नान गरेको जस्तो पुण्यफल प्राप्त गर्नुहुन्छ। धेरै समय खेर नफालिकन अब सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2081 साल असार महिनाको 27 गते, तदनुसार इस्वी सम्वत 2024 जुलाई 11 तारिक रहेको छ। थर्सडे अर्थात् बिहिबार, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायणी ग्रीष्म ऋतु। आज विश्व जनसङ्ख्या दिवस र आज असार महिनाको शुक्ल पक्ष पञ्चमी तिथि रहेको छ भने पूर्व फाल्गुनी नक्षत्र, बालवकरण, वरियाम योग रहेको छ। आज जहाँसुकै शिशु जन्मिए पनि सिंह राशिका जन्मिनेछन्। बेलुकाको 8 बजेसम्म काठमाडौँ नेपालको समय अनुसार बिहान सूर्योदय 5 बजेर 16 मिनट भने साँझ सूर्यास्त 7 बजेर 2 मिनटमा रहेको छ। अब कुरा गरौँ आजको शुभ समय र अशुभ समयको बारेमा। आज असार महिनाको 27 गते विशेष काम गर्ने राम्रो समय बिहानको 11 बजेर 31 मिनटदेखि बिहानको 11 बजेर 40 मिनटसम्म रहेको छ। यो समयमा हजुरहरू मंगल कार्यहरू गर्न सक्नुहुनेछ। यो समयमा जुनसुकै नयाँ कामको थालनी पनि गर्न सक्नुहुनेछ। यो समयमा गरेका कार्यहरूले पछिसम्म लाभ दिनेछन्। अब कुरा गरौँ अशुभ समय अर्थात् राहुकाल। बिहानको 5 बजेर 16 मिनटदेखि बिहानको 7 बजेसम्म रहेको छ। यो समयमा हजुरहरूले मंगल कार्यहरू नगर्नुहोला। यो समयमा हजुरहरूले एकदम सावधान रहनुहोला। सवारी साधनहरूको उपयोग गर्दाखेरि सतर्क भएर गर्नुहोला। यो समयमा कुनै पनि नयाँ कामको थालनी नगर्नुहोला। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छौँ, त्यो सुनेर पनि हजुरहरूको समस्या सावधान हुन सक्छ। त्यो मन्त्र पनि सुन्नुहोला। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब हामी राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापार व्यवसायमा लाभ हुनेछ। व्यवसाय विस्तारका लागि यात्रा गर्ने अवसर जुट्नेछ। मान र विद्या प्राप्त हुने समय छ। आज विशेष उपहार प्राप्त हुनुको साथै प्रशस्त धन लाभ हुनेछ। कमाइएको धन तत्काल खर्चनु पर्ला। पुरानो समस्याले केही झमेला आइलाग्न सक्छ। आज जमिनबाट भने मनज्ञ लाभ मिल्नेछ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज थोरै उपलब्धिको लागि निकै मेहनत गर्नुपर्ने समय छ। नयाँ काममा हात हाल्न अघि केही समय पर्खनुहोला। स्वास्थ्यमा कमजोरी एवं काममा अवरोध आउनाले मन खिन्न रहनेछ। आज नजिताएको ठाउँमा धननाश हुने देखिन्छ। उद्योग तथा व्यापारमा सामान्य फाइदा मिल्नेछ। आज सहयोगीहरूले हात झिक्नाले केही समस्या थपिने देखिन्छ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज काममा सफलता पाउन केही प्रतिस्पर्धा गर्नुपर्ने समय छ। शत्रुहरूको चलखेल बढ्नाले चुनौतीको पनि सामना गर्नुपर्ला। आज नयाँ काममा हात हाल्ने समय आएको छ। विशेष उपहारका साथै प्रेमको प्रस्ताव प्राप्त हुन सक्छ। अल्छी गर्ने बानीले समस्या निम्तिए पनि मेहनतीहरूको लागि समय उत्साहजनक रहनेछ। आज प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सकिनेछ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला। हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। कर्कट राशि हुनुहुने मानवहरूको लागि आज लगानीले राम्रै उपलब्धि दिलाउनेछ। चिताएको काम बिस्तारै भए पनि सम्पन्न हुने देखिन्छ। मिठो बोलीले धेरैलाई मन्त्रमुग्ध बनाउन सकिनेछ। व्यवसायमा लगानी बढाउने मौका जुर्न सक्छ। आज अवसरलाई पछ्याउन नसक्दा हातमा आएको मौका गुम्न सक्छ। पारिवारिक असमझता बढ्ने देखिन्छ। सावधान रहनुहोला। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज पढाइ लेखाइमा सामान्य प्रगति हुनेछ। सेवामूलक कामबाट धन लाभ हुनेछ। सन्तान वा सहयोगीको माध्यमबाट काम बन्नेछ। लामो यात्रा गर्ने अवसर जुट्न सक्छ। आज नजिकिएका साथीभाइ टाढिए पनि टाढाका साथीभाइसँग सम्बन्ध जोडिनेछ। व्यापारमा नसोचेको फाइदा उठाउने देखिन्छ। आज नयाँ योजना कार्यान्वयनमा ल्याउन समस्या पर्ला। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज भौतिक साधन जुट्नाले दिगो फाइदा हुने काम सुरु हुन सक्छ। व्यवसायमा आम्दानी बढ्ने देखिन्छ। आज श्रमको उचित मूल्याङ्कन पाउनुका साथै आम्दानी पनि बढ्नेछ। ईर्ष्या गर्नेहरूले दुःख पनि दिन सक्छन्, सचेत रहनुहोला। टाढिएका सन्तानलाई आमाको यादले सताउन सक्छ। आज शुभचिन्तकहरूको सुझावले फाइदा दिलाउनेछ। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज भौतिक साधन जुट्नेछ भने आम्दानी बढ्ने काम सुरु गर्न सकिनेछ। आय आर्जन राम्रै हुनेछ। विभिन्न अवसर प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले काममा धोका हुन सक्छ। सरल जीवनशैलीले धेरैको मन लोभ्याउन सकिनेछ। स्वास्थ्यको कमजोरीले काममा ढिला सुस्ती हुन सक्छ। आज नराम्रो समाचारले निराश बनाउन पनि सक्छ। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र हामीलाई कहाँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला र हजुरहरूले हामीसँग केही सोध्न छ भने कृपया कमेन्ट गरेर सोध्नुहोला, हामी हजुरहरूको जिज्ञासा मेटाइदिनेछौँ। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज तपाईँको प्रतिभाको कदर हुनेछ। वैदिक प्रतिस्पर्धामा पनि अरूलाई उछिन्न सकिनेछ। दिगो आम्दानी हुने काम सुरु गर्ने मौका छ। प्रतिष्ठित काम गरेर धेरैको सेवासी प्राप्त गर्न सकिनेछ। धेरै लाभ हुने कार्य गर्ने मौका छ। आज भूमि तथा कृषिबाट पनि फाइदा हुनेछ। सामाजिक कार्यले सम्मानित स्थान दिलाउनेछ। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज अरूको भर पर्दा धोका हुन सक्छ। परिस्थिति अनुसार चल्न नसक्दा दुःख पाइनेछ। मान्यजनसँग असमझदारी बढ्न सक्छ। आज पहिलेको उपलब्धिले अध्ययनमा उत्साह जगाउनेछ। सहयोगीहरूले फाइदा दिलाउनेछन्। मेहनतले प्रतिस्पर्धाको दौड जित्न सकिनेछ। आज भौतिक साधन जुट्नेछ र दिगो फाइदा हुने काम सुरु हुन सक्छ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज जिद्दी गर्ने बानीले समस्या निम्तिन सक्छ। अरूको सुझावमा भर नपर्नुहोला। कसैसँग सामान्य मनमुटाव पनि हुन सक्छ। आज केही अवसर छुटे पनि परिस्थिति अलि सङ्घर्षमय रहला। अप्ठ्यारो कामको बोझ थपिन सक्छ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। पढाइमा प्रगति हुनेछ। आज आय आर्जन बढ्नेछ र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज महत्वाकांक्षी योजना तत्काल सार्वजनिक नगर्नु नै राम्रो होला। परिवारजनको सहयोग लिँदा राम्रो हुनेछ। सामान्य कामबाट पनि राम्रो लाभ उठाउन सकिनेछ। आज लगनशीलताले कृतिमानी दिलाउन सक्छ। मान सम्मान पनि पाइनेछ। आज आफूलाई कमजोर भएको अनुभूति हुनेछ। आज धैर्य साथ जुट्नुहोला र लगनशीलताले परिस्थितिलाई बदल्न सक्छ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज कामबाट फुर्सदिलो भइनेछ भने अतिथिका रूपमा सत्कार समेत प्राप्त हुने सम्भावना छ। प्रयत्न गर्दा घरेलु काममा फाइदा पुग्न सक्छ। आज रोकिएको काम दोहोर्याएर प्रयत्न गर्नुहोला। दाम्पत्य सम्बन्धमा केही असमझदारी बढ्न सक्छ। कृषि तथा पशुपालनमा खर्च बढ्न सक्छ। आज यात्राको योग पनि रहेको छ। तपाईहरूको राशिफल जे जस्तो भए पनि हजुरहरूको दिन मङ्गलमय रहोस्। अब सुरु गरौँ नवग्रह शान्ति मन्त्र। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ओम शान्तिः शान्तिः शान्तिः। भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल राधे श्याम।